कोही मान्छे पनि आजसम्म कोही अरबपति भयो होला, कोही बिलिनियर भयो होला, तर सेटिस्फाई भन्ने मान्छे कोही पनि भेटिँदैन। तर एउटा माउन्टेनियरिङ भन्ने चिज यस्तो हो जुन बेला एउटा सपना लिएर म एउटा रिस्क छ तैपनि म एभरेस्ट क्लाइम्बिङ गर्न जुन दिन म निस्किन्छु त्यो दिनदेखि मेरो 2 महिनाको पिरियड भनेको मेरो सक्सेस हुने भनेको 8848 मिटरमा पुगेर फर्किने। मान्छेलाई रिस्क छ भनेर रिस्कलाई नै नमोल्ने हो भने प्रगति लाइफलाई पनि अगाडि बढाउन सकिँदैन जस्तो लाग्छ। त्यो भएर रिस्क कहाँ छ भन्ने ठ्याक्कै माउन्टेन रिस्क छ तर माउन्टेनमै गएर मरिन्छ भन्ने चाहिँ होइन। यदि हामी 15-20 मिनटभन्दा ढिलो पुगेको भए चाहिँ ऊ डेड भइसक्थ्यो, किनभने त्यो अक्सिजनको क्यापासिटी हेर्दाखेरि। अनि ऊ चाहिँ एकदमै बोल्न नसक्ने अवस्थामा थियो। उसँग एउटा साई गाइड थियो, गाइड पनि ऊ पागल भइसकेको थियो।
मल्टिमिडिया।
नमस्कार, सेवारो मल्टिमिडियामा यहाँलाई स्वागत छ। मेरो नाम ऋतु थेबे हो। आज पनि हामी हिमालका कुरा लिएर आएका छौँ। हिमालका कुरा गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ हिमाल आरोही मिङ्मा डेविड शेर्पा। मिङ्मा डेविड शेर्पाले लामो समयदेखि देश विदेशका विभिन्न हिमालहरू आरोहण गर्नुभएको छ। यो कुरा पनि सुनौँ, उहाँको परिचय सुनाउँदाखेरि उहाँले सगरमाथा मात्रै 6 पटक आरोहण गर्नुभएको छ भने यो वर्षमा मात्रै 10 भन्दा धेरै हिमाल चढिसक्नु भएको छ। आज हामीले निम्त्याएका छौँ मिङ्मा डेविड शेर्पालाई। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। मिङ्माजी, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँसँग कुरा गर्नु पर्यो भनेर हामी साथीभाइ बीच लामो समयदेखि छलफल चलिरहेको थियो, तर कहिले विदेश, कहिले हिमाल, कहिले कहाँ कहिले कहाँ, कहाँ हुनुहुन्थ्यो यो अघिल्लो हप्ता?
योभन्दा अघिल्लो हप्ता नेपालको हिमालयनभन्दा बाहिर गइसकेपछि सबैभन्दा अग्लो हिमाल साउथ अमेरिका अर्जेन्टिनामा त्यहाँ एउटा नियरली 7000 मिटरको एउटा हिमाल छ अकोन्कागुआ। त्यहाँ चाहिँ हामीले चाहिँ एकदमै बेसिक लेभलको जो चाहिँ माउन्टेनियरिङको नयाँ सिक्ने नयाँ क्लाइम्बर हुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यहाँ अर्जेन्टिनामा लगेर सिकाउने प्रत्येक वर्ष हाम्रो त्यहाँ एउटा एक्सपिडिसन चल्छ। त्यसै क्रममा म योभन्दा एक हप्ता अगाडि म अर्जेन्टिनाको एउटा एक्सपिडिसनमा थिएँ।
त्यहाँ क्लाइम्बरको हिसाबले हो कि कोचको हिसाबले चाहिँ जानुभएको थियो?
त्यहाँ कस्तो छ भने कुनै पनि 8000 मिटर क्लाइम्बिङ गर्नलाई त्योभन्दा सुरुको बेसिक ज्ञान भनेको ट्रेकिङ, ट्रेकिङपछि एउटा 6000, 7000, त्यसपछि 8000, त्यसरी 8000 प्लस वा एभरेस्ट त्यसरी क्लाइम्बिङ गर्ने एउटा त्यो गर्दाखेरि एउटा आफूलाई नै एउटा अल्टिच्युडमा कतिको म जान सक्ने क्यापेबल छु भन्ने एउटा आफूलाई नलेज हुने भएकोले हामीले चाहिँ नर्मली 6000, 7000 प्लस प्लस गर्दै हामीले एभरेस्टलाई एउटा एभरेस्ट चढ्न सक्ने खालको एउटा क्लाइम्बर बनाउने हाम्रो त्यो एउटा प्रोसेस छ। त्यसै अन्तर्गत हामीले चाहिँ प्रत्येक वर्ष मेरो कम्पनीबाट चाहिँ अर्जेन्टिनामा, यो नेपालमा चाहिँ अफ सिजन डिसेम्बर हुने, अलिक चिसो हुने त्यो टाइममा चाहिँ ठ्याक्कै हाम्रो अर्जेन्टिना सेभेन समिट भन्छ, जुन चाहिँ डिफ्रेन्ट महादेशको डिफ्रेन्ट माउन्टेनहरूलाई क्लाइम्बिङ गर्ने हाम्रो टिमको हामी त्यहाँ गएर क्लाइम्बिङ गर्न सिकाउने, त्यसपछि नेपाल ल्याउने र 8000 मिटर क्लाइम्बिङ गराउने, यो चाहिँ प्रत्येक वर्ष नै हाम्रो यसरी नै चलिरहन्छ।
जुन बेला नेपालमा हिमाल चढ्नको लागि मौसमले साथ दिँदैन त्यो बेलामा चाहिँ अलिकति गर्मी हुने ठाउँका हिमालहरू चढ्न चाहिँ सकिने रहेछ।
हाम्रो 7वटा महादेशमा डिफ्रेन्ट टाइममा डिफ्रेन्ट माउन्टेन डिफ्रेन्ट सिजनहरू लागिरहेको हुन्छ। त्यसैले एउटा बेस्ट सिजन चाहिँ डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिना चाहिँ हाम्रो अर्जेन्टिनाको अकोन्कागुआ भन्ने चाहिँ त्यहाँको बेस्ट सिजन हुन्छ। त्यो बेला चाहिँ हामी त्यहाँ गएर नयाँ क्लाइम्बरहरूलाई सिकाउने, जुन चाहिँ कति मान्छेको नेपालकै समयअनुसार ठिक नहुन सक्छ, तर डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट महादेशहरूमा डिफ्रेन्ट टाइमको सिजनमा हामीले डिफ्रेन्ट ठाउँमा गएर हाम्रो प्याकेजहरू रन गर्ने, नयाँ क्लाइम्बरहरूलाई सिकाउने अनि 8000 मिटर हिमालको लागि चाहिँ तयार गर्ने हाम्रो त्यो खालको प्रोसेसहरू हुन्छ।
अहिले तत्काल गरिराखेको कामको जानकारी त भइ नै हाल्यो। अलिकति अगाडि जाऊँ होइन, कति वर्ष पुग्नुभयो पहिला यहाँबाट सुरु गरौँ।
30 वर्ष 7 महिनातिर लाग्यो भन्नु पर्यो। हजुर।
कति हिमाल चढ्नुभयो?
मैले 2010बाट सुरु गरेको मेरो हिमाल चढ्ने यात्रा र यो 2020सम्म आउँदाखेरि लगभग मैले 45वटा एक्सपिडिसनमा पार्टिसिपेट भएर एक्सपिडिसनमा काम गरिसकेको छु।
तपाईँले 2010बाट सुरु गर्नुभयो,
हजुर।
त्योभन्दा अघि हिमालसँग जोडिएको थियो कि होइन, थिएन?
2010भन्दा अगाडि 2007सम्म म ताप्लेजुङको लेले भन्ने ठाउँमा थिएँ, जुन बेला म विद्यार्थी जीवन र 2000 त्यो बेला पनि मैले विद्यार्थीको जीवन जिउँदा जिउँदै पनि मैले त्यति राम्रो पढ्ने मौका थिएन, किनभने हाम्रो देशको अवस्था राम्रो थिएन, धेरै लामो समय बन्द हुने, स्कुलहरू राम्रोसँग सञ्चालन हुन नपाउने खालको स्थिति थियो। 2007मा चाहिँ काठमाडौँ छिरिसकेपछि म घुम्नको क्रममा काठमाडौँ आइसकेपछि फेरि लामो लामो तराई बन्दको सिचुएसन थियो, 2 महिना 3 महिना। त्यो बन्दको कारणले चाहिँ मैले ट्रेकिङलाई एउटा भविष्य बनाउनतिर जुन चाहिँ बेला चाहिँ एउटा अपर्च्युनिटी पाएको थिएँ 2008मा एउटा भरियाको रूपले काम गर्ने, तर मलाई फिल भयो कि एउटा भरियाको रूपले जिन्दगी चल्दैन भन्ने कुरा आफूलाई नै अब के गर्न सकिन्छ त भन्ने हिसाबले कन्टिन्यू 2008बाट सुरु गरेर 9मा ट्रेकिङ गाइडको रूपमा काम गरेँ केही समय। त्यसरी 2009मै एउटा किचन हेल्परको रूपमा काम गरेँ एउटा मनासुलु गोर्खामा। त्यसपछि 2010मा चाहिँ 9को त्यो जुन बेला मेरो 8-9मा जुन चाहिँ एउटा नर्मल ट्रेकिङ गाइड पोर्टरको तरिकाले जुन चाहिँ कमाएको पैसाले चाहिँ मैले ट्रेनिङ गर्थेँ। ट्रेनिङ गरिसकेपछि 2010मा चाहिँ मैले फाइनली एभरेस्ट चढ्ने मौका आएको थियो। त्यो बेला पनि मैले गाउँमा राम्रोसँग पढ्न नपाउने, एसएलसी मैले काठमाडौँबाट दिन खोजेको थिएँ। काठमाडौँबाट एसएलसी दिनलाई पनि मैले दुईवटा खालको एउटा 2010मा दुईवटा खालको समस्या आयो। एउटा एसएलसी दिइरहेको थिएँ, ठ्याक्कै एभरेस्ट पनि जानुपर्ने, मैले 4वटा सब्जेक्ट दिएर मैले त्यो एसएलसीलाई छोडेर मैले एभरेस्टलाई चाहिँ मेरो त्यो नै पहिलो एक्सपिडिसन पनि थियो।
त्यो एसएलसी भनेको 15, 16, 17 वर्ष उमेरको आसपास नै हुन्छ। कुन उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त्यो बेला 18, 19 वर्षको थिएँ, किनभने मेरो 3 वर्ष त अलरेडी ग्याप भइसकेको थियो, किनभने लामो समयमा ताप्लेजुङको त्यो ठाउँमा द्वन्द्वकालीन अवस्था थियो, स्कुल नै पढ्नै पाइँदैन थियो।
18 वर्ष।
प्रायः जस्तो म पढ्ने स्कुलमा हप्तामा 3वटा 4वटा प्रोग्राम हुन्थ्यो डिफ्रेन्ट, पढ्नको सट्टा प्रोग्राममा इन्भल्भ हुनुपर्ने त्यो 6-7 क्लासमा त्यो खालको सिचुएसन थियो त्यो बेला। त्यो हुँदाहुँदै पछि 2000 मेरो पढाइ पनि लगभग लगभग 3-4वटा वर्ष नै ग्याप भइसकेको थियो। त्यसपछि काठमाडौँ आयो। काठमाडौँ आउँदा पनि तराई बन्दले गर्दाखेरि ठ्याक्कै पढ्ने सपनालाई यता हिमालतिर परिवर्तन गर्नु पर्यो।
सुरुको जुन अवस्था भन्दै हुनुहुन्थ्यो तपाईँले कि भरियाको रूपमा काम सुरु गरेँ, त्यसपछि 2010मा सिधै हिमालसँग जोडियो। धेरै साथीहरू चाहिँ हिमाल आरोही साथीहरू चाहिँ पोर्टर हुँदै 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 जाने हुनुहुँदो रहेछ। त्यो हुन्छ कि एकैपटक चाहिँ हिमालसँग जोडिन सकिन्छ?
हिमाल चढ्नुभन्दा साथै पहिला सुरुमा हिमाल चढ्ने भन्दा पनि आफूलाई के आफू कस्तो छु भनेर बुझ्नलाई त जरुरी सबैभन्दा ठुलो कुरा यो सिकेर सिकाएर भन्दा पनि पहिला सबैभन्दा ठुलो कुरा त आफू आफ्नो फिजिकली र मेन्टली क्यापेबल छ कि छैन भन्ने कुरा त आफै नै गएर ट्राई गर्नुपर्ने कुरा भयो। र त्यसको एउटा प्रोसेस चाहिँ अब हिमाल चढ्ने भनेपछि फिजिकली मेन्टली बलियो नै हुनुपऱ्यो। अनि डाइरेक्ट कसैले पनि जति नै ट्रेनिङ गरे पनि हिमाल चढ्नु डाइरेक्टै अपर्च्युनिटी आउँछ भन्ने होइन। त्यो भएको हिसाबले नर्मली सगरमाथामा गाइड गर्ने प्रोसेस भनेको चाहिँ सुरुमा भरियाबाटै भरिया हुँदै गाइड हुँदै आफूलाई नै आफूलाई बुझिसकेपछि आफू अल्टिच्युडमा कतिको फिट छु भन्ने कुरा आफूलाई जानकारी भइसकेपछि यही खालको प्रोसेसबाट नै सबैजना आएको हुन्छ। जुन चाहिँ जो कोही चाहिँ एकैचोटि म एभरेस्ट चढ्छु भनेर गयो भने त्यो सम्भव पनि छैन।
सुरुमै तपाईँले एभरेस्ट चढ्नु भएको थियो कि अरू साना हिमाल चढ्नुभयो?
मैले चाहिँ धेरै ट्रेनिङहरू गरिसकेको थिएँ। त्यो भएको हिसाबले चाहिँ मलाई आफैले एउटा व्यक्तिगत चुनौती थियो, किनभने पढ्ने टाइममा पनि धेरै ग्याप भइसकेको थियो। एउटा कुरा जुन बेला म एभरेस्ट गइरहेको थिएँ 2010मा मैले एसएलसीको 4वटा सब्जेक्ट दिएर आएको छ भने चाहिँ मैले त अब 50-50 गरेपछि त्यो कसैले भन्दा पनि मेरो आफ्नो ड्रिमले गएको। तर यदि मैले एभरेस्टमा पनि असफल भयो भने मैले दुईवटा असफल एकैचोटि बिहोर्नु पर्ने भएको हिसाबले चाहिँ एउटा मेन्टली चाहिँ म एकदमै प्रिपेयर भएको थिएँ र मैले गर्नुपर्छ नै भन्ने नै आफ्ना भित्री मनबाट एउटा सोच लियो भने त्यो सम्भव हुन्छ भने जस्तै मैले 4वटा एसएलसीको सब्जेक्ट दिएर छोडेर आएको छु। फेरि मैले माउन्टेनमा पनि मैले आफूलाई आफूलाई ब्याग हटायो भने म दुईवटा कुरामा फेल हुँदैछु भन्ने कुरा चाहिँ मलाई त्यो कुराले चाहिँ पोल्थ्यो। तर त्यही कुराले चाहिँ म निरन्तर मैले कति सक्छु भन्ने हिसाबले कन्टिन्यू म अघि बढिरहन्थेँ।
सगरमाथा नै सुरुमा चढ्नुभयो?
हजुर।
कतिौँ पटक भयो सगरमाथा?
अहिलेसम्म सगरमाथाको एक्सपिडिसनमा जोइन भएको 8 पटक भयो। 8 पटकमा 2 पटक चाहिँ, एकपटक भूकम्प 2015को भूकम्पले म बेस क्याम्प मात्रै पुगेको थिएँ। र 2016मा चाहिँ मैले नेपालको हिमालहरूमा चाहिँ एउटा मैले 2010देखि हिमाल क्लाइम्बिङ गरिरहँदा विभिन्न खालको समस्याहरू, डेड हुने र रेस्क्यु नपाएर मर्ने, छटपटिरहेको यस्तो कुराहरू देखिसकेपछि चाहिँ 2016मा चाहिँ नेपालको हिमालमा चाहिँ फर्स्ट टाइम इतिहासमै पहिलोपटक होला फ्री रेस्क्यु सर्भिस को टिम मैले लिड गरेको थिएँ। त्यो कारणले गर्दाखेरि म एभरेस्ट समिटमा गइनँ, तर 8600सम्म गएर मैले कसैलाई बचाउने काम, रेस्क्यु गर्ने काम, मैले टिभी सोसँग काम गरेर त्यो खालको काम मात्रै मैले समिटलाई फोकस गरिनँ। त्यो बेला चाहिँ मैले एभरेस्टको समिटको छेउसम्म गएर कसैलाई बचाएर तल फर्किनु परेको थियो। त्यो गर्दा चाहिँ मेरो एभरेस्टको एक्सपिडिसन चाहिँ 8 पटक हो, तर 6 पटक चाहिँ 3 पटक चाइनाबाट र 3 पटक नेपालबाट गरेर 6 पटक चाहिँ मेरो सक्सेसफुल्ली समिट हो।
त्यो 2015को 2072 होइन, विक्रम सम्वत 2072को भुइँचालोको कुरा पनि गर्दै हुनुहुन्थ्यो। त्यो बेला त्यहाँको अवस्था कस्तो थियो अलिकति बताइदिनुहोस् न।
मेरो टिम, म एउटा चाइनिज फिल्मिङ टिमको लिडरसिप गरिरहेको थिएँ जुन बेला म बेस क्याम्प पुगेर 3 दिन भएको थियो र वेदरको हिसाबले अलिकति बादल लागेको त्यस्तै टाइपको भइरहेको थियो। हामी बेस क्याम्पमा बसिरहेको थियौँ र सयौँ लगभग सयौँको सङ्ख्यामा चाहिँ क्याम्प टू जाने खुम्बु आइसफल संसारकै एउटा एकदमै रिस्क जोनको पार्ट हो एभरेस्ट बेस क्याम्पबाट क्याम्प 1 जाने बाटो। त्यता जुन चाहिँ क्याम्प टू सेट गर्नेले मान्छेहरू गइरहेको थियो र लगभग बिहान भूकम्प आइसकेपछि चाहिँ एकदमै हाम्रो जुन चाहिँ म र मेरो साथीहरूको फिल्ममा चाहिँ के भयो भने हाम्रो फिल्मिङ टिम भएको हिसाबले गर्दाखेरि हामी फिल्म गर्न जाने र खुम्बु आइसफलमा के भयो होला भन्ने खालको एउटा जुन चाहिँ त्यो रिस्क पार्ट थियो, संसारकै एउटा रिस्क पार्टको रूपमा मानिन्छ। हाम्रो दिमाग चाहिँ त्यतातिर गइरहेको थियो, किनभने त्यो रिस्क पार्ट थियो, त्यहाँनिर सयौँभन्दा बढी मान्छेहरू थियो। तर केही छिनपछि हाम्रो सबैको रेडियो कम्युनिकेसन भइसकेपछि त्यो ठाउँमा केही भएको छैन भन्ने खालको इन्फर्मेसन आइसक्यो। तर भूकम्पको केही 20-25 मिनट पछाडि अर्को साइडबाट आइसको पहिरोले गर्दाखेरि चाहिँ एउटा बेस क्याम्पमा चाहिँ पुरै आधी बेस क्याम्प नै पुरै हिउँको पहिरो भएको थियो, जुन बेला चाहिँ 65जना सामान्य घाइते र 19 जनाको मृत्यु भएको थियो त्यो बेला त्यो ठाउँमा चाहिँ। त्यसपछि हामी कन्टिन्यू क्याम्प टूमा त्यत्तिकै मान्छे थियो अल्झिएर बसेको, क्याम्प वानमा त्यत्तिकै थियो, खालि हाम्रो चाहिँ अब हेलिकप्टर पनि उड्न नसक्ने खालको वेदर थियो। त्यसपछि चाहिँ हामी कन्टिन्यू म लगायत मेरो केही साथीहरू चाहिँ 4 दिन चाहिँ हाम्रो खालि रेस्क्यु अपरेसनमा नै एभरेस्ट बेस क्याम्पमा बिताउनु परेको थियो।
त्यो बेला आँखै अगाडि हिउँ पहिरो झरेको थियो, पुरै हल्लिराखेको थियो। भुइँचालाका कतिपय भिडियोहरू चाहिँ अहिले पनि युट्युबमा अरू भिडियोहरू भेटिन्छ। अहिले त्यो हेर्नुहुन्छ त्यो भिडियो?
त्यो जुन बेला चाहिँ म त्यहीँ भएको हिसाबले जति युट्युबमा आएको भिडियोहरूभन्दा पनि अझै अझै धेरै रिस्क थियो, किनभने त्यो आफ्नै आँखाले देखेको। त्यसपछि चाहिँ कति आफ्नो आफ्नो तरिकाले मान्छेहरू आफ्नो आफ्नो तरिकाले फर्किन थाले। तर आफू चाहिँ एउटा टिमको लिडरसिप भएको हिसाबले गर्दा कन्टिन्यू 4 दिन रेस्क्युमा हेल्प गर्नु परेको थियो। त्यसपछि चाहिँ जुन बेला चाहिँ हामी 4 दिनपछि चाहिँ सबै कुराहरू सेटल भइसकेको थियो, सबैजना उद्धार गर्नुपर्ने मान्छेहरू पनि बेस क्याम्पबाट तल झारिसकेको भए पछि चाहिँ हामी त्यसपछि चाहिँ लास्टमा 4 दिनपछि म पनि फर्केको थिएँ।
अब सामान्य रूपमा हेर्दाखेरि आरोहण गर्ने भन्ने बित्तिकै चाहिँ एकचोटि आरोहण गर्ने त्यसपछिलाई पुग्यो भन्ने हुन्छ। तपाईँ 6 पल्ट त शिखरमा पुग्नु भएको छ, 2 पल्ट शिखर नजिक नजिक पुग्नु भएको छ। यो यसरी चढिरहनुको कारण अथवा पेसा नै हो कि अथवा अरू कुनै कारण छ?
यसमा चाहिँ एउटा माउन्टेनियरिङ चाहिँ एउटा आफूले आफूलाई बुझ्ने हो, एउटा आफूलाई इन्जोय गर्ने हो, एउटा कुरा एडभेन्चर भन्न सक्छ, स्पोर्ट हो। स्पोर्टले चाहिँ मलाई के फिल गराउँछ भने जुन चाहिँ हरेक कुरामा एउटा सपना हुन्छ मान्छेको, तर जुन चाहिँ एउटा स्पोर्ट हुन्छ, जुनै एउटा गेम हुन्छ अथवा एउटा स्पोर्ट हुन्छ, जुन चाहिँ एउटा एडभेन्चर हुन्छ, एउटा माउन्टेनियरिङ हुन्छ, त्यो जतिको लाइफमा सेटिस्फाई गराउने चिज चाहिँ अरू हुन सक्दैन। जस्तै एउटा खेलाडीले एउटा गेम जित्यो भने उसको सक्सेस बिन्दुमा ऊ पुग्छ, उसलाई त्यो लाइफको एउटा एचिभमेन्ट उसले फिल गर्न सक्छ। जस्तै कुनै पनि पढ्ने कुरामा, एजुकेसनको कुरामा, कुनै पनि व्यापार बिजनेस गर्ने कुरामा कोही मान्छे पनि आजसम्म कोही अरबपति भयो होला, कोही बिलिनियर भयो होला, तर सेटिस्फाई भन्ने मान्छे कोही पनि भेटिँदैन। तर एउटा माउन्टेनियरिङ भन्ने चिज यस्तो हो जुन बेला एउटा सपना लिएर म एउटा रिस्क छ तैपनि म एभरेस्ट क्लाइम्बिङ गर्न जुन दिन म निस्किन्छु त्यो दिनदेखि मेरो 2 महिनाको पिरियड भनेको मेरो सक्सेस हुने भनेको 8848 मिटरमा पुगेर फर्किने। जुन बेला म त्यो 8048 मिटरमा पुग्छु त्यो बेलाको मेरो खुसीको क्षण, मेरो सपना पुरा भएको फिल हुन्छ। तर यो चिजहरू चाहिँ कुनै पनि पेसामा, कुनै पनि लाइफमा भेटिँदैन। यो कुरा चाहिँ जुन चाहिँ एउटा ड्रिम हुन्छ, ड्रिम एचिभ गरेँ मैले भन्ने खालको फिल चाहिँ जुन चाहिँ एडभेन्चर र स्पोर्ट्स गेममा भेटिन्छ। त्यो भएर चाहिँ मलाई यसमा चाहिँ पैसासँग तुलना भन्दा पनि एउटा एडभेन्चर आफूलाई आफूलाई बुझ्ने कुरा भयो, एउटा एक्सप्लोर गर्ने कुरा भयो। यो कुराले चाहिँ मलाई सधैँ मैले सानो एजमा यो माउन्टेनियरिङतिर भएको हिसाबले चाहिँ मलाई यो माउन्टेनियरिङले कन्टिन्यू मलाई खुसी बनाइरहेको छ, त्यही भएर चाहिँ म कन्टिन्यू दिइरहेको छु।
मेरो जिज्ञासा चाहिँ नि त्यहाँ एकदमै रिस्क छ, पल पल जीवन मृत्यु मृत्यु नजिक नजिक आउँछ भनिन्छ, अनि यत्रो रिस्क हुँदाहुँदै चाहिँ जीवन मरण मृत्यु भनेको एक हिसाबले जुवा खेले जस्तो किन भने जस्तो लागेको कि?
रिस्क चाहिँ, रिस्कको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भएको छ भने 2015तिर फर्केँ भूकम्पकै कुरा, जुन बेला मैले भने एभरेस्ट संसारकै एउटा खुम्बु आइसफल भनेको चाहिँ एउटा डेन्जर पार्टको रूपमा मानिन्छ, एकदमै रिस्कको हिसाबले हाई रिस्कको रूपमा मानिन्छ संसारमै। तर जुन बेला म एभरेस्टको बेस क्याम्पमा थिएँ, जुन चाहिँ बेस क्याम्प भन्न साथै अलिकति सेफ प्लेसको रूपमा मानिन्छ, बेस क्याम्पमा भएको 19जना मान्छे मृत्यु भयो, 65जना घाइते भयो। तर जुन चाहिँ संसारकै सबैभन्दा रिस्क पार्ट खुम्बु आइसफल भन्ने मान्छे ठाउँमा 100जनाभन्दा बढी क्लाइम्बर थियो, तर त्यहाँ कोही पनि केही भएन। भनेपछि त्यस्तै गरेर सेफ प्लेस मानेर आफ्नो बस्नको लागि बनाएको घर काठमाडौँमा कति हजारौँ घर थिए, घरहरू भत्किएर काठमाडौँमा धेरै मान्छेहरू डेड भए। त्यो भएको हिसाबले रिस्क हुन्छ, रिस्कलाई मिनिमाइज गर्ने र रिस्कलाई घटाउने विभिन्न आधारहरू, विभिन्न प्लानिङहरू हुन्छ। तर मान्छेलाई रिस्क छ भनेर रिस्कलाई नै नमोल्ने हो भने प्रगति लाइफलाई पनि अगाडि बढाउन सकिँदैन जस्तो लाग्छ। त्यो भएर रिस्क कहाँ छ भन्ने ठ्याक्कै माउन्टेन रिस्क छ तर माउन्टेनमै गएर मरिन्छ भन्ने चाहिँ होइन, तर त्यसलाई मिनिमाइज गर्ने आधारहरू र सेफ्टी सेक्युरिटीको कुराहरू गर्न पर्ने चाहिँ धेरै कुराहरू छन्।
पछिल्लो पटक चाहिँ कहिले चढ्नु भएको थियो सगरमाथा?
मेरो पछिल्लो पटक भनेको 2018 मेरो लास्ट समिट एभरेस्टको।
2 वर्ष अघि भनौँ न झन्डै।
हजुर हजुर।
यो 6 पटक चुचुरोमा पुग्दाखेरि, 2 पटक नजिक नजिक पुग्दाखेरि एकदम स्मरणीय हुन्छ नि, ओहो म यो चाहिँ बाँचेर फर्केँ, बाल बाल बाँचेँ, अथवा चाहिँ ओहो यो चाहिँ रमाइलो क्षण भयो, त्यस्तो खालको कुनै क्षणहरू सुनाइदिनुहोस् न।
त्यस्तै बिर्सनै नसक्ने क्षणहरू भनेको अब अति नै धेरै छन्। जस्तै कहिले आफू नै लडेर गएर, कहिले क्रिभासमा पसेर यदि सानो कुराले नअल्झेको भए आफू नै म मर्थेँ नै भन्ने खालको त्यो खालको क्षणहरू पनि छन्। तर मलाई अति नै धेरै बिर्सन नसक्ने क्षण भनेको चाहिँ एउटा छ 2016मा, जुन बेला मैले रेस्क्यु टिम अपरेट गरेको थिएँ एभरेस्टमा। त्यो बेला 2 महिना फ्री रेस्क्यु सर्भिस लिडरसिप गर्दाखेरि 52जनालाई रेस्क्यु गरेँ। हामी 5जना नेपाली गाइडहरूको रेस्क्यु टिम थियो र त्यसमा चाहिँ जुन बेला म 8750 मिटरको एभरेस्टको क्याम्प 4मा पुगेको थिएँ, बेलुकाको लगभग 3 बजेको थियो। अनि मेरो प्लान थियो एउटा नयाँ रेकर्ड गर्ने, एभरेस्ट लोचे एक दिनमा ट्राभर्स गरेर नयाँ कीर्तिमानी कायम गर्ने भन्ने एउटा प्लान थियो। समय लगभग 4 बजेको थियो र सर्टेन रेडियोमा कम्युनिकेसन हुन थाल्यो। लोट्चेको फिक्सिङ टिममा एक्सिडेन्ट भएर एकजना फिक्सिङ टिमको मान्छे डेड भयो भन्ने कम्युनिकेसन भयो रेडियोस मार्फत।
अब मेरो प्लान थियो त्यो नाइट एभरेस्ट प्लस लोत्सेको ट्राभर्स स्पिड क्लाइम्बिङ गर्ने भन्ने प्लान थियो। अनि एउटा मेरो साथी थियो लोत्सेको क्याम्प फोरमा थियो र म र अर्को टिमहरू एभरेस्टको क्याम्प फोरमा। अनि त्यो खबर आइसकेपछि चाहिँ मेरो एकजना भएको टिमलाई पनि मैले एभरेस्टको क्याम्प फोरमा आयो। अनि हामी त्यहाँ भइसकेपछि 5 बजी सर्टेनली एउटा खबर आयो, एकजना क्लाइम्बर जुन चाहिँ इन्डियनको थियो, महिला थियो, जुन चाहिँ एभरेस्ट समिट गरेर फर्किँदै थियो तर अल्झिएर बस्यो, ऊ अब आउन सक्दैन तल, किनभने उसँग अक्सिजन पनि लिमिटेड थियो, उसको गाइडको अक्सिजन पनि दिइसकेको थियो र उसको सहयोगी गाइड र उसको आफ्नै हस्बेन्ड चाहिँ एभरेस्टको क्याम्प फोरमा समिट गरेर आइसकेको थियो। उसले सोच्यो कि किन मेरो श्रीमती समिटबाट सँगसँगै पछाडि पछाडि आउँदैछ भन्ने हिसाबले ऊ क्याम्प फोरमा आइसक्यो। जुन सर्टेन टाइममा ऊ क्याम्प फोर आएपछि उसको बुढी समिटकै छेउमा अल्झिरहेको छ भन्ने खबर आइसकेपछि उसले धेरैचोटि भावुक हुँदै रिक्वेस्ट गरिरहेको थियो मलाई, जस्तै मलाई हेल्प गर। तर अब हाम्रो अर्को चुनौती थियो, हामीले अब त्यो रेस्क्यु जिम्मा लिनलाई हाम्रो पनि त लाइफ त्यत्रो अल्टिच्युडमा 8600मा अल्झिरहेछ, अब गर्ने कि नगर्ने भन्ने कुराले अब फाइनली हामीले गर्ने भनेर दुईजना, म र एउटा मेरो साथी क्लाइम्बर साथी थियो, अनि हामी 5 बजे हामी एभरेस्टको क्याम्प फोरबाट स्टार्ट गऱ्यौँ। र नर्मली त्यो पोइन्टबाट त्यो अर्को इन्जुरी भएको पोइन्टमा पुग्नलाई नर्मल भनेको 6 घन्टाको प्लान हो, तर हामीले अक्सिजन अब यदि ढिलो पुग्यो भने डेड भइसक्छ, कुनै पनि अर्थ नरहने भएर हामीले चाहिँ जति सकिन्छ अक्सिजन बढाएर हामीले चाहिँ 3 घन्टामा त्यो डिस्टेन्स पार गरेको थियौँ। र अनि उसलाई चाहिँ उसको बोतलमा भएको अक्सिजन एकदम लिमिटेड थियो। यदि हामी 15-20 मिनटभन्दा ढिलो पुगेको भए चाहिँ ऊ डेड भइसक्थ्यो, किनभने त्यो अक्सिजनको क्यापासिटी हेर्दाखेरि। अनि ऊ चाहिँ एकदमै बोल्न नसक्ने अवस्थामा थियो। उसँग एउटा साई गाइड थियो, गाइड पनि ऊ पागल भइसकेको थियो, उसले जस अक्सिजनको कमीले ऊ सेन्स आउट भइसकेको थियो। जुन बेला हामी पुग्यौँ, अक्सिजन दियौँ र कन्टिन्यू हामीले रेस्क्यु गऱ्यौँ। बेलुका 9 बजे भेटेर बेलुका बिहानको 5 बजे हामीले एभरेस्टको क्याम्प फोरमा ल्याएको थियौँ र कन्टिन्यू रेस्क्यु गरेर चाहिँ उसलाई बचाउन सफल भएको थियो। उसको फिङ्गर र सबै काटेर अहिले पनि ऊ स्टिल लाइफ छ, इन्डियाको क्लाइम्बर हो। अनि त्यो बेला चाहिँ फिल भएको थियो कि मैले गरेर कसैलाई बचाएँ भन्ने फिल, त्यो चाहिँ एकदमै मेरो लाइफमा चाहिँ अलिक प्राउडको, अलिक मैले गर्दाखेरि रेस्क्यु धेरै गरियो, तर जति नै रेस्क्यु गरे पनि कति चाहिँ अब रेस्क्यु गर्दा गर्दै असफल हुने, कति चाहिँ अब रेस्क्यु गरिसकेर पनि डेड हुने खालको धेरै भयो त्यस्तो चाहिँ। तर रेस्क्यु गरेर उसले गर्दा मलाई बचायो, मैले गर्दा बचायो भन्ने फिल भएको चाहिँ त्यो चाहिँ एकदम आफूलाई पनि त्यस्तो खालको टिम हुनुपर्छ नेपालमा, त्यस्तो कसैलाई बचाएँ मैले, कसैलाई लाइफ दिएँ भन्ने फिल चाहिँ त्यसमा छ।
अब एक त हिमाल नै रिस्क जोन भयो होइन, त्यो रिस्क जोनमा पनि तपाईँहरूले रेस्क्यु गर्नुपर्ने, त्यहाँबाट उद्धार गर्नुपर्ने भनेपछि त समस्यामाथि झन् समस्या, एक त आफ्नो ज्यानलाई समस्या भयो, रिस्क छँदैछ, अर्काको ज्यान बचाउँदाखेरि त्यहाँ चाहिँ रिस्क के के हुन्छन्?
रेस्क्यु भन्न साथै सजिलो सिचुएसनमा कहिले पनि रेस्क्यु हुँदैन। जुन बेला चाहिँ हिमपात बढी हुन्छ, जुन बेला चाहिँ व्हाइट आउट भन्छ, जुन चाहिँ जिरो भिजिबिलिटी, इभन हाम्रो आफ्नै खुट्टा पनि त्यसरी राम्रोसँग देख्न सक्दैन, त्यो खालको सिचुएसन हुनसक्छ, हाई हुनसक्छ, एभलान्स रिस्क हुनसक्छ, कहिले कहिले अब लामो हिमपात कारण हुनसक्छ। रेस्क्यु भन्न साथै शब्दमै अलिकति अलिकति रिस्क छ मात्रै नभएर सुरुमा आफू फिजिकली स्ट्रङ हुनुपऱ्यो, मेन्टली हुनुपऱ्यो, इक्विपमेन्ट पनि त्यत्तिकै तयार हुनुपऱ्यो, टिम त्यसरी नै अपडेट हुनुपऱ्यो। जुन बेला रेस्क्यु भन्न साथै सजिलो समयमा रेस्क्यु नै हुँदैन, एउटा वेदर राम्रो भइरहेको, घाम लागिरहेको, हावा नचलिरहेको बेलामा हुँदैन। त्यो भएको हिसाबले नर्मल क्लाइम्बिङ गर्नुभन्दा 10 गुणा बढी रिस्क हुन्छ। यस्तो कुरामा एउटा रेस्क्यु गर्नलाई जस्तै योभन्दा चुनौती अरू केही पनि हुन सक्दैन।
अब यो प्रसङ्ग अझै सगरमाथाकै गरौँ होइन, तपाईँ रेस्क्यु पनि गर्नुहुन्छ, आरोहण त पटक पटक संसारभरिका हिमाल गर्नुभएको छ। सगरमाथामा अझै पनि त्यस्ता लासहरू त्यत्तिकै वर्षौँदेखिका शवहरू त्यत्तिकै छन् भनिन्छ। कस्तो ठाउँमा शवहरू अडिएर बसेका छन्?
सगरमाथामा लासहरू अझै देख्न सकिन्छ, तर पछिल्लो योभन्दा एक वर्ष अगाडि केही शवहरू नेपाल आर्मी, एनएमए र विभिन्न सङ्घ संस्थाहरूको कोअर्डिनेसनमा एउटा सगरमाथा सफाइ कार्यक्रम चलाएको थियो। त्यसमा पनि 4वटा शवहरू निकाल्यो लास्ट इयर पनि। र अझ केही शवहरू देखिन सकिन्छ हिमालमा, जस्तै एभरेस्टमा, लोत्सेमा, धौलागिरीमा, जुन शवहरू चाहिँ अति आवश्यकता, आजको आवश्यकता भनेको चाहिँ किन मलाई त्यस्तो निकाल्नुपर्छ भन्ने किन फिल हुन्छ भने जुन बेला म 2010मा म फर्स्ट टाइम नयाँ क्लाइम्बर थिएँ एभरेस्ट क्लाइम्बिङ गर्न जाँदाखेरि, जुन बेला म थकित अवस्थामा क्लाइम्बिङ गरिरहेको थिएँ, जुन बेला मैले सडनली एउटा डेड बडी देखेँ मेरो आँखा अगाडि, मलाई आफूलाई कन्ट्रोल गर्न अलिक गाह्रो भयो कि म अलिक डराएको जस्तो, म आत्तिएको जस्तो, म अलिकति मानसिक रूपले म स्ट्रङ भइनँ। अनि त्यस्तै अहिले मलाई के फिल हुन्छ भने माउन्टेनमा, हिमालमा शवहरू देख्न सकिन्छ। जस्तै मैले धेरैपल्ट देखिसकेँ, म पुरानो भइसकेँ क्लाइम्बरको हिसाबले, मलाई केही असर पार्दैन। तर जुन चाहिँ नयाँ क्लाइम्बर हुन्छ, एकदमै फर्स्ट टाइम क्लाइम्बिङ गरेको हुन्छ, डेड बडी फर्स्ट टाइम देखिरहेको हुन्छ, यस्तो क्लाइम्बरहरूले चाहिँ डेड बडीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। उसको मानसिकता ठिक नहुन सक्छ, उसलाई विभिन्न खालको समस्याहरू आउन सक्छ, ऊ आफै कन्ट्रोल नहुन सक्छ। यस्तो अवस्थामा चाहिँ जुन चाहिँ हिमालमा देखिने गरी भएको शवहरूलाई सफाइ गर्न, निकाल्न जरुरी छ।
ती डेड बडीहरू चाहिँ किन झारिन्नन्?
एउटा पैसाको हिसाबले पनि अति नै धेरै एउटा महँगो हुन्छ, किनभने एकजना गएर डेड बडी निकाल्न सक्ने भन्ने हुँदैन, एउटा टिमै पुरा फुल अपरेसन हुनुपर्छ। एउटा भनेको मतलब एउटा डेड बडी निकाल्नलाई लगभग लगभग 40-50 हजार डलर र कुन लोकेसनमा र कस्तो ठाउँमा छ, कुन अल्टिच्युडमा छ भन्ने कुराले त फरक पार्छ प्राइसमा। तर 40-50 हजार डलरभन्दा बढी खर्च गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो भएको हिसाबले चाहिँ कतिमा चाहिँ अब फ्यामिली रेस्पोन्सिबल नहुने, कतिमा चाहिँ इन्सुरेन्स कम्पनीले पनि इन्सुरेन्सको पनि आफ्नो पोलिसी हुन्छ तर डेड रिकभर नगर्ने भन्ने, र कति चाहिँ अब फ्यामिली पनि रेस्पोन्सिबल नहुने र कुन देशको आफ्नो नागरिकको पनि रेस्पोन्सिबल नहुने भने चाहिँ त्यो डेड, त्यस्ता खालका डेड बडीहरू चाहिँ माउन्टेनमै रहेको पाइन्छ।
नेपाली आरोहीहरू पनि छन् त्यहाँ? त्यस्ता डेड बडीहरू त्यसरी छुटेका छन्? तपाईँलाई केही जानकारी छ?
नेपाली आरोहणहरूको पनि कति हराएको भनिने, कति पछि धेरै भेटिने र डेड बडीहरू भेट्न सकिन्छ। तर सजिलो जुन चाहिँ Everest base camp, camp 1, camp 2मा भएको डेड बडीहरू देख्न सकिँदैन। जुन चाहिँ 8000भन्दा माथिका डेड बडीहरू अझै पनि हिमालमा देख्न सकिन्छ।
उनीहरू ती शवहरू त्यत्तिकै लडिराखेका हुन्छन्।
हजुर, यो चाहिँ एकदमै जुन अल्टिच्युडमा जस फ्रिजिङमा अब माइनस एकदमै फ्रिज भएर बसिरहेको हुन्छ। तर अब आजको मलाई चाहिँ लागेको चाहिँ आजको आवश्यकता भनेको त्यस्ता खालका डेड बडीहरूलाई चाहिँ कसै जिम्मेवारी भएर निकाल्नुपर्छ।
अलिकति सरसफाइको पनि कुरा गर्दैनथ्यो, हाम्रो हिमाल फोहोर भए, यो सरसफाइ भएन, के छ अवस्था?
हिमाल सरसफाइ गर्नलाई त्यति धेरै गाह्रोको कुरा केही पनि छैन, तर नीतिको समस्याले गर्दाखेरि चाहिँ हाम्रो हिमालहरू फोहोर भएको पाइन्छ। किनभने एउटा एक्सपिडिसन दल हुन्छ, 1 देखि 15 जनासम्म एउटा एक्सपिडिसनको दलमा राख्न मिल्ने हाम्रो सरकारको नियम छ र एउटा पर्मिट अन्तर्गत $3000 बापत चाहिँ गार्बेज डिपोजिट भनेर राख्ने सिस्टम छ हाम्रो सरकारको नियममा, नीतिमा। त्यो नीतिलाई परिवर्तन गरेर $3000 चाहिँ डिपोजिट गरेर एक्सपिडिसन सकिसकेपछि चाहिँ एउटा लेजेन्ड अफिसर सगरमाथा पोल्युसन कमिटीले चाहिँ एभरेस्टमा चाहिँ यो टिमले चाहिँ फोहोर गरेन है भनेर एउटा लेटर दिन्छ। त्यो दिइसकेपछि चाहिँ त्यो $3000 पनि फिर्ता गर्ने एउटा नीति छ। त्यसलाई परिवर्तन गरेर एकजना बराबर जो कोही एभरेस्ट जाँदैछ भने कति लाग्छ $3000 सट्टामा एकजना बराबरले एभरेस्टको सरसफाइमा कति खर्च गर्नुपर्छ भन्ने हिसाबले एउटा छुट्टै कोष खडा गरेर प्रत्येक वर्ष चाहिँ फिर्ता नहुने गरी कति कति हुन्छ, जस्तै 100 हुनसक्छ, 200 हुनसक्छ, कतिले चाहिँ फोहोरलाई नियन्त्रण गर्न सकिन्छ। $100 $200 चाहिँ त्यो फिर्ता नहुने गरी तर काम गर्ने गरी एउटा सिस्टममा परिवर्तन गऱ्यो भने सगरमाथा सधैँ, सगरमाथा मात्रै नेपालको हिमाल सधैँ जुनसुकै हिमाल पनि सफा गर्न पनि सकिन्छ, सधैँ सफा पनि रहनेछ।
अब तपाईँ जस्ता थुप्रै युवा चाहिँ हिमालसँग जोडिनु भएको छ, भनौँ न सिङ्गो हिमाल भन्ने बित्तिकै नेपालको पर्यटनसँग पनि जोडिन्छ। तपाईँहरूको लागि चाहिँ हाम्रो नीति नियम अथवा हाम्रो सरकारले के गरिदिनुपर्छ? जस्तो सामाजिक सुरक्षाको कुरा होला, अन्य सुरक्षाको कुराहरू होलान्।
सबैभन्दा मेन कुरा भनेको चाहिँ नेपालमा एउटा रेस्क्यु टिमको आवश्यकता हो। आजको मैले देखेको चाहिँ रेस्क्यु टिम हिमाललाई मात्रै फोकस गरेर होइन कि सरकारले एउटा अङ्गको रूपमा डेभलप गर्न जरुरी छ। हाम्रो भिजिट नेपाल 2020लाई प्रचार गरिरहँदाखेरि, भिजिट नेपाल 2020 मनाइरहँदाखेरि हामीले 20 लाख ल्याउँदाखेरि 20 लाखमा हाम्रो मिनिमम यतिजनालाई चाहिँ प्रब्लम आउन सक्ला, यो खालको समस्याहरू आउन सक्ला है, हामीलाई हिमालमा यो खालको समस्या आउन सक्ला है भन्ने खालको एउटा हामीले प्रचार मात्रै गरेर हुँदैन, समस्याको समाधानलाई कसरी अगाडि कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। किनभने हाम्रो नेपालमा 8000 भन्दा माथिका हिमालहरू 8वटा नेपालभित्र छन्। ती हिमालहरूमा प्रत्येक वर्ष समस्याहरू आइरहेको छन्, विभिन्न रेस्क्युको कठिनाइहरू आइरहेको छन् र आजसम्म हाम्रो जस्तै हामी जस्तो गाइडहरू एउटा हिमाल जानुभन्दा अगाडि इन्सुरेन्स पेपरमा सिग्नेचर गरेर जानु परेको छ। तर इन्सुरेन्स पेपरमा मऱ्यो भने 15 लाख रुपियाँ पाउने भनेर होइन कि यदि म हिमालमा समस्या पऱ्यो भने चाहिँ मलाई कसले रेस्क्यु गर्ने भन्ने खालको रेस्पोन्सिबिलिटी एउटा टिम पनि अपरेट हुनुपर्छ हाम्रो देशमा चाहिँ। जस्तै हामी जस्तो युवाले गर्दाखेरि, जस्तै म 8 पटक एभरेस्ट जाँदाखेरि मैले 8जना गोरा लिएर गयो भने मेरो कारणले गर्दा पनि राज्यलाई त एकचोटि म एभरेस्ट जाँदाखेरि एउटा गोरा आए बापत $11,000 त सरकारी कोषमा राजस्व तिरेको छ, त्यसमा पनि मेरो दायित्व पनि त केही जोडिएको छ। तर म हिमाल जाँदाखेरि मेरो चाहिँ सरकार पनि रेस्पोन्सिबिलिटी नहुने, एउटा नीति पनि नहुने, त मेरो ब्याकअप चाहिँ के हो भन्ने खालको त्यो एउटा जिम्मेवारी सरकारले लिनुपर्छ। एउटा कुरा चाहिँ हिमालमा धेरैजना क्लाइम्बरहरू डेड भएको छ। नेपालमा कस्तो छ भने एकजनाले काम गरे बापत उसको फ्यामिली चल्ने, उसको बालबच्चालाई एजुकेसन दिने, तर हिमालमा यस्ता आरोहीहरू सयौँको सङ्ख्यामा बितेको छ, त्यसका बालबच्चाहरूको जिम्मेवारी आजसम्म सरकारले लिएको छैन। भन्नुको मतलब अब एजुकेसनमा असर परिरहेको छ। यस्तो कुराहरूमा सरकारले हेर्नुपर्छ। र इन्सुरेन्सको कुराले गर्दा पनि इन्सुरेन्स पनि एकजना मान्छे, एउटा मान्छे 2 महिना काम गरे बापत सरकारलाई $11,000 आउँदैछ भने त्यस्तो गाइडको इन्सुरेन्स त्यति रिस्क हुँदा हुँदै 15 लाख इनफ इन्सुरेन्स होइन।
अब हामीलाई हेर्दै गर्नुभएका साथीहरू, जसले चाहिँ केही साथीहरूले तपाईँको बारेमा, तपाईँले राखेको रेकर्डको बारेमा थुप्रै सुन्नुभएको छ। अब जाँदा जाँदै फेरि कोही त चाहिँ नसुन्ने नजान्ने पनि हुनुहुन्छ होला होइन तपाईँको विषयमा, त्यो रेकर्डको बारेमा भन्नुहोस् अनि त्यसपछि हामी छुटौँ।
मेरो भएको रेकर्ड चाहिँ मैले एउटा प्रोसेसमा भएको चाहिँ वर्ल्डको हाइएस्ट लङ लाइन रेस्क्यु, हेलिकप्टरमा जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सक्दैन, जहाँ चाहिँ हेलिकप्टरले पर्फर्म गर्न सक्दैन, त्यहाँ चाहिँ डोरीको सहायताबाट रेस्क्यु गर्ने, त्यो चाहिँ मैले वर्ल्डकै हाइएस्ट लङ लाइन रेस्क्यु भनेर गरेको थिएँ। त्यो पनि एउटा प्रोसेसमा छ। त्यो चाहिँ 2013मा र यो चाहिँ 7400को अल्टिच्युडमा भनेको चाहिँ सानो सानो हिमालय भनौँ 7400 मिटरसम्म गएर एउटा रेस्क्युअरको भूमिका खेलेको थिएँ भने 2000 अर्को रेकर्ड भनेको चाहिँ 2018को मेरो रेकर्ड 1996मा एउटा अस्ट्रियन नागरिकको नाममा एउटा गिनिज वर्ल्ड रेकर्ड थियो।
त्यो कहाँबाट कहाँसम्म थियो?
टप टूमा fastest climbing Everest K2 top टूको एउटा रेकर्ड थियो। त्यो रेकर्ड चाहिँ 2018मा चाहिँ नेपालको भएको छ, जुन चाहिँ मैले 2000 fastest person to climb Everest and K2 61 days भनेर त्यो रेकर्ड पाएको थिएँ भने 2019को मेरो रेकर्ड चाहिँ 14वटै हिमाल, 8000 प्लसको हिमाल, 14वटा हिमाल संसारमा भएको हिमाल सबैभन्दा सानो उमेरमा 14वटा हिमाल चढ्ने एकै वर्षभन्दा पनि यङ्गेस्टमा मेरो 30 वर्षभित्रमा।
एकै वर्षमा? ए हजुर।
योभन्दा अगाडि पनि एकजना नेपाली दाईको रेकर्ड हो, उहाँ छाङदा शेर्पा भन्ने दाई हुनुहुन्छ, उहाँको नाममा youngest person to climb all the 14 peak भन्ने रेकर्ड उहाँको नाममा थियो।
उहाँकै हेल्पको कारणले गर्दाखेरि मैले जस्तै क्लाइम्बिङ चाहिँ खास कस्तो हो भने मान्छेले क्लाइम्बिङ चाहिँ कम्पिटिसनको रूपमा लिन्छ, हरेक कुरा इगोको रूपमा लिन्छ, तर क्लाइम्बिङ भन्ने स्पोर्ट चाहिँ यस्तो खालको चिज हो कि आफूलाई आफूलाई नेचरसँग, सगरमाथा छ भने सगरमाथा त कत्रो छ कत्रो छ, यति धेरै ठुलो छ कि एउटा नेचर हो। क्लाइम्बिङ र क्लाइम्बिङको रेकर्डहरू चाहिँ कस्तो लाग्छ भने रेकर्डहरू सबै जुन रेकर्डहरू बन्छ त्यो रेकर्डहरू तोडिनकै लागि बनेको हुन्छ। तर मलाई चाहिँ खासै रेकर्डमा म यो कृतिमानी गर्छु, कसैलाई कम्पिटिसन गर्छु भन्नेतिर भन्दा पनि क्लाइम्बिङ आफूलाई आफूलाई अन्डरस्ट्यान्डिङ गर्ने हो नेचरसँग भनेको, माउन्टेनियरिङ भनेको, र एक्सप्लोर गर्ने र नयाँ जेनेरेसनहरूलाई सिकाउने। हामी माउन्टेनियरिङ चाहिँ कस्तो लाग्छ भने हामी नेचरसँग हामी केही सिकिरहेको छौँ, केही सिक्छौँ, केही नयाँ जेनेरेसनलाई दिन्छौँ। जस्तै पछिल्लो समयमा अलिकति कस्तो भएको छ भने क्लाइम्बिङलाई कम्पिटिसनको रूपमा हेर्ने, माउन्टेनियरिङलाई, अनि एक अर्काको च्यालेन्जिङको रूपमा हेर्ने, तर अर्कालाई र नेचरसँग च्यालेन्जिङ कहिले पनि हुँदैन। माउन्टेनियरिङ भनेको आफ्नो आफूलाई म को हुँ भन्ने र आफूलाई च्यालेन्जिङ गर्ने कुरा हो माउन्टेनियरिङ भनेको चाहिँ। र पछिल्लो समयमा अर्को कुरा समस्याको रूपमा आएको भनेको चाहिँ मान्छेहरू इगोको रूपमा लिएको छ अलिकति। क्लाइम्बिङलाई कसरी लिन्छ भने खालि फल्नाले चढ्यो, मान्छेलाई अलिकति अन्डर एस्टिमेट गर्ने खालको कन्सेप्ट पाइन्छ कति कुरामा। जस्तै अपाङ्गले चढ्यो, अन्धाले चढ्यो भनेर अनि माउन्ट एभरेस्ट चाहिँ एकदमै इजी छ कि क्या हो भन्ने खालको कन्सेप्टमा गएको छ। तर माउन्टेन चाहिँ वास्तविक रूपले हेर्ने हो भने आजको बिसौँ वर्षभन्दा आजको माउन्टेन चाहिँ, आजको एभरेस्ट चाहिँ झन् अलिक बढी रिस्क छ। किनभने हामी सुरुमै खुम्बु आइसफल क्लाइम्बिङ गर्नुपर्छ। ग्लोबल वार्मिङले गर्नु भन्ने ग्लोबल वार्मिङको हामी कुरा गरिरहन्छौँ, क्लाइमेट चेन्जको कुरा गरिरहन्छौँ, अत्याधिक हिमपात भइरहेको छ, कहिले हावा लाग्ने, कहिले खुम्बु आइसफलको आइस मुभमेन्टहरू फास्ट ट्र्याकमा भइरहने भनेको 10 वर्ष 20 वर्षभन्दा हिमाल बढी रिस्क भएको छ। तर नेपालमा जुन चाहिँ गाइडहरू छ प्रोफेसनलको हिसाबले गर्दाखेरि विभिन्न अशक्त मान्छेहरूले पनि सफलता हासिल गरिरहेको छ। तर अनि त्यो कुराले चाहिँ बाहिर मिडियामा आउँदाखेरि फल्ना मान्छेले क्लाइम्बिङ गर्यो अरे भनेर ऊ अशक्त मान्छेको तुलना गरेर बाहिरको मार्केटको मान्छेले चाहिँ मैले पनि सकिहाल्छु नि भन्ने कन्सेप्टले गर्दाखेरि चाहिँ ट्रेनिङ नलिने अनि हिमाल चढ्न जाने, आफू चाहिँ तयार नहुने र अरूलाई चाहिँ एउटा अङ्ग जस्तै अशक्त मान्छेहरूसँग कम्पेयर गरेर चाहिँ आफूलाई पनि अशक्त बनाइरहेको छ। त्यो कुराले चाहिँ बढी एक्सिडेन्ट हुने, बढी नै डेथ हुने त्यो खालको सिचुएसनहरू हिमालमा देख्न सकिन्छ। सबैभन्दा पहिला कुरा आफूले आफूले अन्डरस्ट्यान्डिङ गर्नुपऱ्यो अनि आफ्नो म को हुँ भन्ने कुरा चाहिँ आफूले नगरिकन अरूकोलाई चाहिँ उसले सक्यो भने मैले पनि सकिहाल्छु नि भन्ने खालको कन्सेप्टमा गएर चाहिँ एक्सिडेन्ट अलिक बढी देख्न पाइएको छ। यो कुरालाई चाहिँ हामीले सिक्नु जरुरी छ।
हुन्छ मिङमाजी, यहाँसम्म आइदिनु भयो, आफ्नो भोगाई सेयर गरिदिनु भयो। तपाईँको भोगाई, तपाईँको हिमाल आरोहणका कुराहरू त एकै बसाइमा त कहाँ सकिन्छ, फेरि पनि भेटौँला, फेरि पनि गफ गरौँला। आजलाई भने धन्यवाद।
धन्यवाद यहाँहरूलाई, सेवारो मल्टिमिडिया टिमलाई एउटा त्यो 10 वर्षको अन्तरालमा मेरो हिमालका कथाहरू सेयर गर्ने मौका दिनुभएकोमा।
सेवारो।
नमस्ते, नमस्ते सेवारो।
उहाँ हुनुहुन्थ्यो हिमाल आरोही मिङ्मा डेविड शेर्पा। आजलाई हामी सबैजना बिदा हुन्छौँ। सेवारो। मल्टिमिडिया।